नमस्ते, मेरो नाम रेयांश लामगादे हो। मेरो आयु 9 वर्ष हो। मेरो आयु 9 वर्ष हो। कक्षा चौथीमा पढ्ने, म कक्षा चौथीमा पढ्छु। आज म शिवाजी महाराजको बारेमा जो मलाई ज्ञान भेटेको छ म त्यही भन्छु। 19 फरवरी 1630मा शिवनेरीको किलामा एउटा बच्चाको जन्म भयो, जसको बच्चाको जन्म भयो शिवाजी महाराज थो, नाम शिवाजी महाराज थो। कुनै कुनै मान्छे भन्छन् कि शिवाजी महाराजको नाम चाहिँ शिवजीको नाममा राखेको, तर त्यस्तो होइन। शिवाजी महाराजको नाम चाहिँ देवी शिवैको नाममा राखे गएको हो। उनको माताको नाम जिजाबाई थियो। उनको पिताश्रीको नाम चाहिँ शाहजी राजे भोसले थियो। उनीहरूलाई विद्या अनि अरू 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 लडाइँहरूको ज्ञान चाहिँ दादोजी कुण्डदेवले दिनुभएको थियो। उनीहरूले 16 वर्षको उमेरमा ही बिजापुरको तोर्ना किलामा कब्जा गर्नुभएको थियो। त्यसैमा आदिलशाही अनि त्यही 1630मा चाहिँ तिनवटा सल्तनत हुन्थ्यो। आदिलशाही सल्तनत, कुतुबशाही सल्तनत, निजामशाही सल्तनत अनि सबसे ठुलो सल्तनत चाहिँ मुगल सल्तनत हुन्थ्यो। शिवाजी महाराजले बिजापुरको तोर्ना किल्लामा कब्जा गर्नुभएको थियो, त्यो पनि आफ्नो 16 वर्षको आयुमा। उनीहरूले जब उनी ठुलो हुनुभयो, उनलाई चाहिँ आदिलशाहीले उनीहरूलाई कैद गर्छु भन्दै योजना बनाएको थियो, तर यो योजना उनमा काम गर्न, त्यही भएर आदिलशाहीले चाहिँ उनको पिताश्रीलाई कब्जा गर्नुभयो 1648मा। 1648मा लिनुभएको थियो। जसै उनको पास यो खबर गयो, उनी चाहिँ पुरा रिसाएर हुन्थ्यो। उनीहरूले चाहिँ गएर उनीहरूलाई आजाद गराउनु भयो, तर जङ्गहरू चाहिँ भएन। एकदम डिसिप्लिनली सब कुछ भएर उनीहरूलाई छोडाएर लिएर आउनुभएको थियो पुणे। अनि जब उनी ठुलो भयो, उनलाई चाहिँ अफजल खानले आगरा फोर्टमा कैद गरेर राख्नुभएको थियो।
औरङ्गजेब।
औरङ्गजेबले उनलाई कैद गरेर राख्नुभएको थियो आगरा फोर्टमा। उनको जेठो छोरो सम्भाजी महाराजसँग। उनीहरूले जसरी पनि छुट्याएर भाग्नु भएको थियो, एकदम शातिर लोमडीको चाल लिएर, शातिर लोमडी जस्तो चाल लिएर भाग्नु भएको थियो। अनि उनीहरूले त्यस्तै अनि उनले पुणेको मुख्य किल्लाहरूमा पनि कब्जा गर्नुभएको थियो। उन ठुल्ठुला किल्लामा चाहिँ कोन्ढाना अनि पुरन्दर आउँथ्यो। राजगढमा पनि, जो राजगढमा चाहिँ कोन्ढाना अनि पुरन्दरभन्दा पनि धेरै खजाना भेटेको थियो। त्यही भएर सबै खजाना चाहिँ शिवाजी महाराजले आगे आउने समयमा उपयोग हुन्छ भन्दै राख्नुभएको थियो। उनले पानीमा पनि आफ्नो जङ जारी राख्नुभयो। उनले नै हामी त्यही भएर उनलाई हामी father of Indian Navy भन्छौँ। उनीहरूले चाहिँ जब औरङ्गजेबको दिल्लीमा त्यति बेला मुगलमा शाहजहाँको राजा हुन्थ्यो। पुरा मुगल एम्पायरमा
अलि मुन्टो अलि उँधो गर न, अलि मुन्टो अलिक गर।
हजुर, शाहजहाँको राज हुन्थ्यो पुरा मुगल एम्पायरमा। तब जब शाहजहाँले आफ्नो ताज मतलब पुरा गद्दी चाहिँ आफ्नो जेठो छोरालाई दिनुभयो, तर औरङ्गजेबले चाहिँ यो हाजिर गरेन। जब शाहजहाँको डेथ भयो, औरङ्गजेबले आफै भन्यो कि म यो पुरा मुगल एम्पायरको राजा भएँ। त्यस्तै गर्दा अनि कुछ सालसम्म त एक सालसम्म महाराष्ट्र अनि मुगल एम्पायरमा केही चलेन। तर एक साल बाद चाहिँ उनसँग जङ छिडो। जब जब बिजापुरको रानीले चाहिँ भनी कि को चाहिँ शिवाजी महाराजलाई कुच्लिन सक्छ भन्दै
सिधा हेर, सिधा यता।
भनो। त्यति बेला सबसे महान वरियर मतलब कि युद्धको एकदम राम्रो खेल्ने मान्छे अफजल खान चाहिँ सामने आयो अनि भन्यो कि मलाई त घोडाबाट पनि निस्किन जरुरत छैन यो शिवाजी महाराजलाई पक्रिन। अफजल खान चाहिँ उनको बहुत बडा दुश्मन हुन्थ्यो पहिल्यै समयबाट। त्यही भएर उनले चाहिँ अनि जब उनीहरूले एउटा शातिर अफजल खानले एउटा शातिर चाल चलेर उनीहरूलाई शिवाजी महाराजलाई चाहिँ बोलाउनु भयो कि हामी शान्तिको निमन्त्रण गरौँ भन्दै अँगालो हालौँ भन्दै भन्यो। तर शिवाजी महाराजले पहिल्यै भनक लाग्यो कि यस्तो हुन्छ भन्दै, त्यही भएर उनीहरूले आफ्नो हातको यस्ता ग्यापहरूमा चाहिँ बाघ नख छुपाएर लिएर जानुभएको, जो बाघको नाखुन जस्तै हुन्थ्यो, जो कि एउटा आइरन अनि अरू मेटालिकल चिजले बनेको हुन्थ्यो। अनि त्यसलाई हामी बाघ नख भन्थ्यौँ। उनले चाहिँ उनको पेट चिर्नु भएको थियो त्यसले, अनि आफ्नो छातीमा चाहिँ एउटा आइरन प्लेट लिनुभएको थियो। अफजल खानले उनको छातीमा वार गर्नुभयो, तर उनीहरूलाई अफजल खानलाई थाहा थिएन कि उनीहरूले बाघ नखले उनको पेट फाडिदिनुहुन्छ भन्दै। अनि त्यसपछि औरङ्गजेब अनि महाराष्ट्रको बिचमा धेरै ठुलो जङ छिडेको थियो मुगल एम्पायर। अनि त्यति बेला चाहिँ कन्याकुमारी अनि त्यो बिजापुरको अलिकति माथिसम्म माथि अनि कन्याकुमारी पोइन्ट सबै महाराष्ट्रको थियो। अनि जब औरङ्गजेबले जङ छिड्यो त्यति बेला उनको स्ट्राटेजी यो थियो कि उनी चाहिँ जब मुगल एम्पायर आगे आगे आउँछ, उनी चाहिँ कन्याकुमारीतिर पछि पछि हट्दै मुगल सैनिकहरूलाई थकाउँछन्। अनि जब उनीहरू थकेपछि एक जग्गामा रुक्छन्, उनीहरू हमला गरेर उनीहरूलाई मारिदिन्छन्। यसले गर्दा चाहिँ उनले ठुलो जङ जित्नु भएको थियो। मलाई यति मात्रै ज्ञान आउँथ्यो, जति मलाई ज्ञान आउँथ्यो मैले सबै तपाईँहरूलाई बाँटेँ। धन्यवाद।